मैले राजमोहनी लगाएको छु। राजमोहनी होइन, त्यो सुरुको मुनि हो।
त्यो चाहिँ कडा हो।
ओम चन्दन मञ्जन मनबावये थरक्क पए बयर कम्पए सिंहासनकी रानी कम्पए कुटुनी बुढीको राजमणि। म हरिप्रसाद दाहाललाई हामी 4 लाख शिक्षकहरूले लगाएको राजमणि सम्माननीय प्रधानमन्त्री जसका चाहिँ नि केपी शर्मा ओली र जसका शिक्षा मन्त्री मार्फत यो मुनि लागिजाऊ भनेर मैले सुरुको छोटै मुनि लगाएको छु। त्यसमा अर्को मुनि पनि थपिदिएको छु मैले। ओम देउनी निकाली वारी देउनी निकाली पारी वारी बरको छाया पारी पिपलको छाया माझमा कदमको छायाले घुमाई घुमाई ल्याउने पापीको मायाले फुका केसा तिम्रा गहतको आँखी तिम्रा झमझम झिम्क्याउने परेली तिम्रा दारिमकी बिहा दन्त तिम्रा बिल्ली बसारेको बेलगढी तन्दा तिम्रा पटपटे चोलीमा फुटेको बालका कालदेखि भनेको केपी शर्मा ओली जस सरकारको प्रतिनिधित्व गर्नुभएको छ। पञ्चायत कालदेखिबाट कसैले भाँड्या भएदेखि 28 सालको जुन यो हाम्रो ऐनदेखि नै भाँडिएको भएदेखि अनि जुन चाहिँ नि यो 8000 यो चाहिँ अरू जुन चाहिँ नि यो बोर्डिङ प्राइभेट स्कुलका मालिकहरूले भाँड्या छ भने पनि त्यतातिरको त्यो मनी तोडेर यतातिर फर्कनुहोस् भनेर मैले दुई किसिमको मनी लगाएको छु। केही तान्त्रिक विधिद्वारा हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूको मनमस्तक गाल्न सकिन्छ कि भनेर मैले राजमोहनी लगाएको छु।
त्यो मोहनीले काम गर्यो।
अझैसम्म मैले 3 दिन भयो, आज भोलिसम्म 4 दिन 5 दिनसम्म विचार गर्छु। अझै पनि सम्माननीय प्रधानमन्त्रीज्यू नगलेका खण्डमा, अझै पनि हामीतर्फ मन नफर्केका खण्डमा पर्सि आइतबार मैले ढ्याङ्ग्रो ठिक पारेको छु। ढोल ढ्याङ्ग्रो सहित आएर विधिवत रूपमा अब म यो पहिलाको 14 अञ्चल जुन 77 जिल्ला 7 प्रदेश थर्कायमान बनाएर म बालुवाटार सिंहदरबार कम्पायमान बनाएर यो बानेश्वरमा उतार्नेवाला छु। म यो आन्दोलनको मोर्चामा अनवरत रूपमा खटिराखेको छु।
शिक्षा ऐन त आएन नि, आज 17औं दिन भइसक्यो हजुरहरूको आन्दोलन सुरु भएको पनि।
17औं दिनसम्म हामी आन्दोलनमा अनवरत रूपमा खटिराखेका छौँ। यो सरकारले कान भइकन सुन्दैन, आँखा भइकन पनि देख्दैन, मुख भइकन पनि यो सरकार बोल्दैन। हामी पनि अचम्मित भएका छौँ।
शिक्षा ऐन अहिले आओस्, आजै आओस्, छिटो आओस् भनेर हजुरले त अलिकति रचनात्मक विरोध प्रदर्शन पनि गर्नुभएको थियो, स्वस्ति शान्ति गर्नुभएको थियो, मोहनी मन्त्र लगाएर चाहिँ शिक्षा ऐनलाई बोलाउनु भएको थियो। के भन्नुहुन्छ?
मैले अस्ति 15औं दिनसम्म पनि नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री जसका शिक्षा मन्त्री सभामुखसम्मबाट पनि अलिकति हामी शिक्षकहरूप्रति नकारात्मक भाष्य प्रयोग भएको र हामीमाथि उल्टै ज्यादतीपूर्ण टिप्पणी मय शब्दहरू प्रयोग गर्नुभएको हुनाले नेपाल तन्त्र मन्त्र यन्त्र र जन्त्रमा पनि विश्वास मान्ने देश भएको कारणलेबाट अनि मैले चाहिँ नि केही तान्त्रिक विधिद्वारा हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूको मनमस्तक गाल्न सकिन्छ कि भनेर मैले राजमोहनी लगाएको छु।
त्यो मोहनीले काम गर्यो।
अझैसम्म मैले 3 दिन भयो, आज भोलिसम्म 4 दिन 5 दिनसम्म विचार गर्छु। अझै पनि सम्माननीय प्रधानमन्त्रीज्यू नगलेका खण्डमा, अझै पनि हामीतर्फ मन नफर्केका खण्डमा पर्सि आइतबार मैले ढ्याङ्ग्रो ठिक पारेको छु। ढोल ढ्याङ्ग्रो सहित आएर विधिवत रूपमा अब म यो पहिलाको 14 अञ्चल जुन 77 जिल्ला 7 प्रदेश थर्कायमान बनाएर म बालुवाटार सिंहदरबार कम्पायमान बनाएर यो बानेश्वरमा उतार्नेवाला छु।
केपी ओलीलाई मात्रै मोहनी मन्त्र लाउनु भयो कि अरूलाई पनि?
मैले सम्माननीय हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, शिक्षा मन्त्री विद्या भट्टराईज्यू अनि सभामुख घिमिरेज्यू लगायत अनि चाहिँ नि शेरबहादुर देउबा जुन सरकारलाई समर्थन गरिरहनु भएको छ र पूर्व प्रधानमन्त्री प्रचण्डज्यूको पनि मन फर्काउन सक्छु कि भन्ने वाक्यलाई चाहिँ इङ्कित गर्दै मैले त्यतातिर पनि ध्यान आकर्षण गराएर मोहनी मन्त्र लगाएको छु। तर उहाँको चाहिँ बेला बेलामा आफ्नै मोहनी जस्तो बोली, सत्तामा हुँदा एउटा बोली, भित्तामा हुँदा अर्कै बोली बोल्नु हुन्छ र मैले उहाँलाई चिन्न पनि सकिनँ। अब मेरो मन्त्रले मोहनी, मेरो मोहनीले उहाँ तैँ आइतबार सोमबारसम्म यहाँ आएर केही दुई शब्द सम्बोधन गर्नुहुन्छ कि हाम्रो चाहिँ नि पूर्व प्रधानमन्त्री प्रचण्डज्यू भन्नेमा पनि मैले अलिकति विश्वास लिएको छु।
हजुरको तन्त्र मन्त्रले पनि अझै काम गरेन भने फेरि पनि अर्को के उपाय लगाउनुहुन्छ?
मोहनी जुन 36 मोहनी छन्, मैले सुरुमा
अलिक कडा खालको कुन हुन्छ?
जुन बालुवाटारै कम्पायमान होस्, 72 सालको भैँचालो जस्तै धरहरा नै भाँचियोस्, त्यहाँबाट सिंहदरबार नै फुटोस् भन्ने किसिमबाट मोहनी लगाएको छुइनँ। सुरुको राजमोहनी मैले राजमोहनी लगाएको छु। राजमोहनी होइन, त्यो सुरुको मुनि हो।
त्यो चाहिँ कडा हो।
ओम चन्दन मञ्जन मनबावये थरक्क पए बयर कम्पए सिंहासन कि रानी कम्पए कुटुनी बुढीको राजमणि म हरिप्रसाद दाहाललाई हामी 4 लाख शिक्षकहरूले लगाएको राजमणि सम्माननीय प्रधानमन्त्री जसका चाहिँ नि केपी शर्मा ओली र जसका शिक्षा मन्त्री मार्फत यो मुनि लागिजाऊ भनेर मैले सुरुको छोटै मुनि लगाएको छु। त्यसमा अर्को मुनि पनि थपिदिएको छु मैले। ओम देउनी निकाली वारी देउनी निकाली पारी वारी बरको छाया पारी पिपलको छाया माझमा कदमको छायाले घुमाई घुमाई ल्याउने पापीको मायाले फुका केसा तिम्रा गहतको आँखी तिम्रा झमझम झिम्क्याउने परेली तिम्रा दारिमकी बिहा दन्त तिम्रा बिल्ली बसाडेको बेलगढी तन्दा तिम्रा पटपटे चोलीमा फुटेको बालाका कालदेखि भनेको केपी शर्मा ओली जस सरकारको प्रतिनिधित्व गर्नुभएको छ। पञ्चायत कालदेखिबाट कसैले भाँड्या भएदेखि 28 सालको जुन यो हाम्रो ऐनदेखि नै भाँडिएको भएदेखि अनि जुन चाहिँ नि यो 8000 यो चाहिँ नि अरू जुन चाहिँ नि यो बोर्डिङ प्राइभेट स्कुलका मालिकहरूले भाँड्या छ भने पनि त्यतातिरको त्यो मनी तोडेर यतातिर फर्कनुहोस् भनेर मैले दुई किसिमको मनी लगाएको छु। अझै पनि सम्माननीय प्रधानमन्त्रीज्यू गल्नु भएन, एक रति गल्नु भएन भने मैले गीत पनि गाएको छु, लगाइदिउँला टुना र मुना कमाइदिउँला केपीको छेउकुना भनेर। केपी शर्मा ओलीको छेउकुना कम्पायमान हुने गरी म आइतबार ढोल ढ्याङ्ग्रो सहित आउने तर्खरमा छु।
यो शिक्षक विरोधी, शिक्षक आन्दोलन विरोधीहरूलाई ठिक पार्ने, नियन्त्रणमा लिने त्यस्तो कुनै मन्त्र छ हजुर सर?
उही देश
अहिले यहाँ यो शिक्षक विरोधी, शिक्षक आन्दोलन विरोधी अलि बढी नै भइरहेको जस्तो देखिन्छ क्या,
यस्तो हो, प्रश्नको लागि धन्यवाद छ। उही एकजना हजुरबाले भन्नुहुन्थ्यो देश देशका साँडहरू तहलाइ घरका राँड तहलाउन सकिने भने जस्तै मैले सबैलाई तहलाउन सकेँ, मेरा अभिभावकहरूलाई आकर्षण गर्न सकेँ, मेरा 400 विद्यार्थीहरूलाई मैले मनमस्तक गलाएर मैले शिक्षण गर्न सकेँ। 27 वर्ष भइसक्यो। तर यी निदाएको जस्तो बहाना भएका कुम्भकर्ण यो निदाए जस्तो बहाना गरेर जुन सुतिरहेकाहरूलाई मैले अझै पनि गलाउन सकेको अवस्था छैन। अब यो शिक्षक विरोधी, हाम्रो शैक्षिक आन्दोलन विरोधी यो शैक्षिक माफियाहरूलाई गलाउनलाई अलि समय लाग्छ, समयले चाहिँ नि केही पर्खिनुपर्ने हुन्छ। मोहनी मैले 5 दिनको मोहनी लगाएको छु, त्यसभन्दा पछाडि पनि अलिकति यो सरकार गलेन, केही वार्तामय वातावरण बनाएन भनेदेखि म 7 दिनको लागि अर्को चाहिँ नि मोहनी थप्नेछु, जसमा शिक्षक विरोधी जुन यहाँका जुन शैक्षिक माफियाहरूलाई पनि मैले मोहनी लगाउने विचार गरेको छु।
अरू केही भन्नुहुन्छ?
अरू हामी शिक्षकहरूलाई त नेपाल सरकारले 2/3 यस्तो बहुमतको सरकारले यति हाम्रा मागहरू सुनिदेऊ, जुन राजा महेन्द्रको पालाको संविधानलाई अब चाहिँ नि हटाएर नयाँ संविधान मतलब नयाँ ऐन जारी गर भन्दा भन्दै त हामीमाथि यति ज्यादती, यति चाहिँ नि कान नसुनिकन हामीलाई चाहिँ नि उरिन्ठ्यौलो बोली बोल्नुहुन्छ भने अबको यो 84को निर्वाचन आउँदैछ, म राजनीतितर्फ जान्न। 84को निर्वाचनमा अहिलेको सरकारले के भनेर जनता सामु भोट माग्छ होला? हामी शिक्षक समाजको ऐना हौँ, समाजको गाइडर हौँ। तल्लाहरूको हजुरबाले सोध्नुहुन्छ चुनावमा नेताले फकाउँदाखेरि ठिक छ म भोट त दिन्छु, माथि माथिलाहरूको शिक्षकलाई सोध्छु।
तर अहिले हाम्रो यो नेपाली जनता हामीहरू चाहिँ अहिले कस्तो परिपाटी प्रवृत्ति छ भने अहिले चाहिँ सरकारले नराम्रो गर्यो भनेर कुर्लिने, भोलि चाहिँ यही सरकारमा भएका नेताहरूलाई चाहिँ भोट हाल्न उर्लिने।
उर्लिने होइन, त्यो हामीलाई बाध्यता पारिन्छ। हामी कसैको झोले छैनौँ, हामी झोला बोक्छौँ। हामीले शिक्षा ऐन बोक्नुपर्छ झोला चाहियो, हामीले मास्टर गाइड बोक्नुपर्छ झोला चाहियो, हामीले ल्यापटप बोक्नुपर्छ झोला चाहियो, पानी बोक्नुपर्छ झोला चाहियो। हामी शिक्षकले चाहिँ टन्न निजामतीको जस्तो खाजा पाउँदैनौँ, झोलामा खाजा बोकेर हिँड्छौँ। अनि हामीलाई सरकारले झोले शिक्षक भनेको, अनि हामीलाई राजनीतिक मुछेको शिक्षकले हामीलाई किन के अरे चाहिँ नेपाल सरकारले सम्बन्धित पार्टीले हामीलाई किन जबरजस्ती झोला बोक्न लाउँछ भनेको पार्टीमा प्रवेश गराउन लाउँछ। हामीलाई इच्छाले होइन, हामी विद्यार्थी मैत्री छौँ, हामी बाल मैत्री छौँ, हामीलाई राजनीति चाहिँदैन भन्दा भन्दै नि गाउँ गाउँ छिर्छ, बस्ती बस्ती छिर्छ, मास्टर त्यहाँ मास्टर चाहिँ नि कहाँ छ भनेर खोजी खोजी हामीलाई लाग्छ, अहिले हामीलाई हेप्ने काम गर्छ।
हस्, धन्यवाद सर,
हस् हस्, यो सञ्चार मिडिया मार्फत मलाई पनि दुई शब्दहरू बोल्ने अवसर दिनुभयो, यसको निमित्त म तपाईँ र तपाईँको मिडियाप्रति हार्दिक आभार प्रकट गर्दछु।
धन्यवाद, धन्यवाद।